자, 안녕하세요. नमस्ते, म कोरियन भाषा प्रशिक्षक जनकराज सन्याल। कोरियन 자, 안녕하세요. नमस्ते, म कोरियन भाषा प्रशिक्षक जनकराज सन्याल। जनक सन्याल कोरियन टिचर युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु र यहाँहरूको परीक्षामा सजिला सहज हुने खालका केही सहयोग पुग्ने खालका भिडियोहरू लिएर आउने क्रममा आज यस्तो विषयवस्तु मैले यो भिडियोमा ल्याएर आएको छु, जो उत्पादन क्षेत्रतर्फको तेस्रो चरणको भाषा परीक्षाका 4-5 दिन मात्रै बित्दा पनि कम्तीमा 3 पटकसम्म सोधिएको आउट क्वेसन। अब हाम्रै विद्यार्थीहरूले यही क्वेसन दिएर आउनुभएको छ र त्यो बाहेकको अरू धेरैचोटि पनि आएको हुनसक्छ, तर 3 पटक चाहिँ हाम्रै विद्यार्थीले चाहिँ फरक फरक विद्यार्थीले 3 दिन चाहिँ यही क्वेसन चाहिँ इक्जाममा आएको भन्ने उहाँहरूबाट सुनिसके पछाडि र यो 4-5 दिनमा 3 पटक सोधिएको क्वेसन यसपछिका बाँकी इक्जामहरूमा पनि धेरैचोटि दोहोरिन सक्छ। त्यही भएर जुन चाहिँ जसले चाहिँ अध्ययन गर्नुभएको छैन, यो विषयवस्तुको बारेमा बुझ्नु भएको छैन, त्यो विद्यार्थीको लागि चाहिँ सजिलो पुगोस् भनेर आजको यो भिडियोमा यो कोरियाको एउटा परम्परागत रक्सी 귀밝이술 भन्छ, यसको बारेमा ल्याएर उपस्थित भएको छु। यो चित्रमा देख्न सक्नुहुन्छ है, चित्रमा बाँकी यसको विषयवस्तु मैले कोरियनमा तपाईहरुलाई चाहिँ क्लियर पार्नेछौँ र प्लस तपाईहरुलाई चाहिँ नेपालीमा पनि यो कुरा तपाईले अझ बुझ्न सजिलो होस् भनेर नेपालीमा पनि लेखेर राखेको छ। यसलाई स्क्रिनसट गर्नुहोला र जति सक्दो यसो हेरेर चाहिँ जानुहोला। इक्जाममा आइहाल्यो भने एउटा क्वेसनले मात्रै पनि हामीले जुन एउटा उद्देश्य बोकेका हुन्छौँ त्यो उद्देश्य सफल हुनको लागि एउटा क्वेसनले मात्रै पनि रोक्न सक्ने हुन्छ। त्यही भएर चाहिँ यो विशेष ध्यान दिनुहोला भन्दै ढिला नगरी आजको यो भिडियो सुरु गर्न चाहन्छु। यो 귀밝이술 भन्छ, 귀밝이술 यो कोरियाको एउटा परम्परागत रक्सी हो है। यसको बारेमा कोरियनहरूले कसरी लिन्छन्, यसको के छ भन्ने कुरा चाहिँ हामी यो भिडियोमा अध्ययन गर्नेछौँ है। ल अब हेर्नु त, 귀밝이술 भनेको कोरियाको परम्परागत रक्सी है, एउटा परम्परागत रक्सी हो। अब यसको बारेमा के छ भने त, 귀밝이술은, 귀밝이술 रक्सी चाहिँ 음력 청월 보름날 भने चाहिँ स्थानीय क्यालेन्डर अनुसार चाहिँ यो 청월 보름 भने चाहिँ यो पूर्ण चन्द्र 청월대 보름को दिनमा चाहिँ यो आछिम 식전에 भनेको बिहानको खानाभन्दा अगाडि 마시는 भनेको पिउने, 한국의 전통주이다 भने चाहिँ कोरियाको परम्परागत रक्सी हो रे। 귀밝이술 चाहिँ स्थानीय क्यालेन्डर अनुसार यो 청월대 보름को बिहान चाहिँ खाना खानाभन्दा, 청월대 보름 एउटा चाड हो, त्यसको बिहान पूर्ण चन्द्र अर्थात् यो 청월대 보름 भनेको पहिलो वर्षको पहिलो पूर्णिमा उदाउने दिन भन्छ। त्यसको बिहान पल्ट चाहिँ 식전에 खाना खानुभन्दा अगाडि पिउने हाङ्गुकी कोरियाको परम्परागत रक्सी हो रे है। 이 술은 यो रक्सी चाहिँ 임영주 अनि 와인 등 다양한 이름으로 भनेको विभिन्न किसिमका नामले चाहिँ 알려져 있습니다 भने चाहिँ यो रक्सीको विभिन्न प्रकारहरू छ है, रक्सीको विभिन्न प्रकार छ। 다른 와인과 달리 일반적으로 차갑게 제공되며 भने चाहिँ यो अरू वाइन भन्दा अलिकति फरक छ, चिसो खालको, शीतल खालको, चिसो खालको कुरा चाहिँ यसमा समावेश हुन्छ। 평소 술을 साधारणतया 술을 마시지 않은 भनेको साधारणतया रक्सी नपिउने 사람을 मान्छेहरू पनि 포함하여 모든 연령대가 즐길 수 있습니다 भने चाहिँ यो सबै खालका मान्छेले चाहिँ, सबै खालका मान्छे, सबै पुस्ताहरूले चाहिँ, सबै खालका मान्छेहरूले अर्थात् रक्सी नै नपिउने भन्ने मान्छेहरूले पनि यो रक्सी चाहिँ के गर्छन् रे, पिउँछन् रे, पिउँदै रमाइलो गर्छन्। यो त्यस्तो अरू वाइन जस्तो त्यस्तो वाइन होइन, यो चाहिँ सामान्य रक्सी नपिउने मान्छेहरूले पनि पिउने खालको एउटा सामान्य वाइन, सामान्य रक्सी हो भन्छ है।
अनि त्यो सबै पुस्ता सबै खालका मान्छेले पनि यो रक्सी चाहिँ पिउँछन् भन्छ। अब यहाँ अर्को के छ त? 이 술을 यो रक्सी 마시는 의미는 यो रक्सी पिउनुको अर्थ 한 해 동안 एक वर्षभरि ह्यौनुल 필고 एक वर्षभरि ह्यौन 필고 अनि 에꾸는 업세를 것과 관련이 있습니다. भने यो रक्सी पिउनुको कारण, यो रक्सी पिउनुको अर्थ के हो भने वर्षभरि शुभ होस्, राम्रो होस् भन्ने हो, अशुभ चाहिँ नहोस्, केही नराम्रो कुरा चाहिँ नहोस्, अशुभ नहोस्, वर्षभरि राम्रो होस्, फलोस् फुलोस् भन्छ नि हाम्रोतिर, हो त्यस्तै अर्थ दिने खालको यो रक्सी अर्थात् यो रक्सी पिउनुको त्यो अर्थ हुन्छ भन्ने एउटा मान्यता छ अरे है। 귀밝이술은 귀밝이술 चाहिँ 태우지 않고 차게 마시는 것을 특징이며 भने चाहिँ यो तातो नभएर चिसो बनाएर खाने कुरा हो रे है। यो 귀밝이술 चाहिँ चिसो हुन्छ, यो तातो बनाई तातो हालेर तातो बनाएर खाने कुरा होइन, यो चाहिँ चिसो खाने कुरा चाहिँ हो रे। यसको विशेषता चाहिँ चिसो हुन्छ रे है। यो 귀밝이술को विशेषता चाहिँ चिसो चाहिँ हुन्छ भन्ने छ। अनि 남녀 노소를 막론하고 भनेको 막론하고 भने चाहिँ यो खास के हो भने 남녀 महिला पुरुष 노소를 막론하고 भने चाहिँ यो खासमा महिला पुरुष कुनै चाहिँ विभेद भने चाहिँ यो पुरुषले खाने रक्सी, यो महिलाले खाने रक्सी भनेको लिङ्गमा विभेद गरिएको छैन रे। यो जुनसुकै लिङ्गको मान्छे अर्थात् महिला पुरुष सबै खालको मान्छेले पनि यो सुर रक्सी चाहिँ पिउन मिल्छ भन्ने हो है। 술을 못 마시는 사람도 누구나 रक्सी नपिउने महिला पुरुष जुनसुकै लिङ्ग भए पनि, जुनसुकै लिङ्गको भए पनि महिला पुरुष दुवै मान्छे रक्सी नपिउने मान्छेले पनि यो 한 잔씩 एक गिलास यसो 마실 수 있습니다 भने चाहिँ यो एक एक गिलासको दरले एक एक गिलासको हिसाबले चाहिँ 마실 수 있습니다 भने चाहिँ यो रक्सी पिउन सकिन्छ अरे है। फेरि के छ भने त 청울대 포럼에는 청울대 포럼मा चाहिँ 청울대 포럼대 청울대 포럼मा चाहिँ 큰 달을 보면 ठुलो पूर्ण चन्द्रमा हेऱ्यो भने 소원도 빌고 वर पनि माग्ने अनि 마시는 청울대 포럼 음식도 मिठो 청울대 포럼को 음식 भनेको खाना पनि 나눠 먹는데 बाँडेर खाने भएकाले 귀가 더 밝아지기를 कान अझै चाहिँ चम्किलो होस्, राम्रो होस्, अर्थात् कान चाहिँ स्पष्ट होस्, प्रष्ट सुनिने होस्, त्यस्तो 바라며 भनेको त्यो कामना गर्ने, कामना गर्नको लागि 먹는 खाइने 맑은 술 귀밝이술이 있습니다 भने चाहिँ अब त्यो एउटा राम्रो शुभ दिने चाहिँ यो 귀밝이술 चाहिँ हो अरे। अब यसले के भनेको भन्दा 청울대 포럼मा चाहिँ ठुलो पूर्ण चन्द्र देखिने भएकाले त्यो चन्द्रमामा हेर्दै अनि 소원 빌고 भनेको वर पनि माग्छन् र मिठा खानेकुराहरू पनि धेरै खाने बाँडेर खाने भएकाले 귀를 더 भने चाहिँ यसको अनि कान चाहिँ यो मिठो खानेकुरा खायो, वर माग्यो अर्थात् यस्ता खानेकुरा यो चाहिँ रमाइलो गर्यो भने अनि यो चाहिँ कान चाहिँ के हुने, सफा हुने, चम्किलो हुने, प्रष्ट सुनिने खालको हुने, कान चाहिँ चम्किलो हुने, राम्रो हुने भन्ने अर्थ चाहिँ यो रक्सी खायो भने चाहिँ हुन्छ। यो मिठा खानेकुराहरू चाहिँ खायो भने त्यो अर्थ दिन्छ भनेर सम्झिने है। ल फेरि एकचोटि सर हेर्नु त, 귀밝이술 भनेको कोरियाको परम्परागत रक्सी। 귀밝이술은 귀밝이 रक्सी चाहिँ स्थानीय क्यालेन्डर अनुसार यो 청울대 포럼 यो चाहिँ पूर्ण पहिलो वर्षको पूर्ण चन्द्रमा उदाउने दिन, त्यसको बिहान चाहिँ खानाभन्दा अगाडि खाने 한국의 कोरियाको परम्परागत रक्सी हो। यो रक्सी यो इम्यङजुन भन्ने हुन्छ। अनि त्यसपछि यसका विभिन्न प्रकार 다양한 भनेको जस्ता विभिन्न प्रकार चाहिँ प्रकार फरक फरक नामले चिनिने भएकाले अर्थात् फरक फरक यसका प्रकार चाहिँ छन् भन्छ। 다른 अन्य 와인과 달리 अन्य वाइनभन्दा फरक 일반적으로 साधारणतया 차갑게 제공되며 भने चाहिँ यो अन्य वाइनभन्दा अलिक फरक हुन्छ, यो चाहिँ चिसो खालको शीतल खालको हुन्छ भने 평소 술을 यो प्राय चाहिँ साधारण रक्सी नपिउने मान्छेले पनि यो रक्सी के हुन्छ सबै खालका मान्छे सबै पुस्ताले सानो ठुलो बुढो सबै खालको मान्छेले चाहिँ यो रक्सी खाएर रमाइलो गर्न सक्छन्। 이 술은 마시는, यो रक्सी पिउने अर्थ चाहिँ 한 해 동안 भने एक वर्षभरि, 해운을 빌고 एक वर्षभरि चाहिँ यो शुभ होस् भन्ने चाहिँ कामना गरिन्छ। र 에군을 भने चाहिँ अशुभ, अपसे भने अशुभ चाहिँ नहोस् भन्ने कुरा चाहिँ यो मान्यता छ अरे। यो खायो भने चाहिँ, यो रक्सी खायो भने यो वर्षभरि के हुन्छ अरे? शुभ हुन्छ, राम्रो हुन्छ, वर्षभरि चाहिँ शुभ हुन्छ, अशुभ कार्यहरू कामहरू चाहिँ नहुन् भनेर वर माग्ने अर्थात् कामना गर्ने यो यसको चाहिँ मान्यता हुन्छ अरे है। 귀밝이술은 태우지 않고, अब 귀밝이술 चाहिँ 태우지 않고 차게 마시는 भने चाहिँ अब नसेलाउन दिने अर्थात् तातो नहुन दिकन चाहिँ चिसो बनाएर अर्थात् चिसै चाहिँ खाने यसको विशेषता हो, पिउने विशेषता हो रे। अनि 남녀노소를 भने चाहिँ अब महिला पुरुष कुनै लिङ्ग विभेद चाहिँ 막론하고 술을 못 마시는 사람 भने चाहिँ महिला पुरुष चाहिँ विभेद नगरी भने लिङ्ग विभेद जसले महिला पुरुष सबैले चाहिँ खान मिल्ने खालको, यो रक्सी नपिउने, अन्य रक्सीहरू वाइनहरू नपिउने मान्छेले पनि यो हानजानसिक भनेको एक एक गिलासको दरले चाहिँ त्यो छङ्गोलले फोरुमको बिहानपल्ट खाना खानभन्दा अगाडि चाहिँ यो रक्सी चाहिँ पिउँछन्। छङ्गोलदे फोरुमेनुन, छङ्गोलदे फोरुममा चाहिँ खुन दारुल फोमेन भनेको पूर्ण चन्द्र चाहिँ के गर्ने रे? फोमेन भनेको हेर्दै, अनि त्यसपछि ठुलो चन्द्र चाहिँ पूर्ण उदाएको चन्द्रमा चाहिँ हेरिन्छ भने सोवन्दो फिल्गो भनेको वर पनि मागिन्छ। मासिनुन छङ्गोलदे फोरुम उम्सिक, मिठा छङ्गोलदे फोरुमका उम्सिक खानेकुरा पनि नानुव मग्नुन्दे बनाएर खाने भएकाले खुइगा थालगाजिगिरुल भने चाहिँ कान चाहिँ अझ के होस् रे? सफा होस् भने चाहिँ चम्किलो होस् भनेको प्रष्ट मजाले सुनिने खालको, जस कानको अवस्था चाहिँ राम्रो होस् भन्ने कामना गर्दै खाने यो चाहिँ एउटा स्पेसल के हो त? खुइफाल्गी सुल हो, अर्थात् कोरियाको परम्परागत एउटा रक्सी हो रे। अब यसलाई नेपालीमा पनि मजाले बुझ्नु। खुइफाल्गी सुल कोरियन पात्रो अनुसार पहिलो पूर्णिमाको बिहान खाना खानुभन्दा अगाडि पिउने परम्परागत कोरियाली रक्सी हो। यो रक्सीलाई इम्यङजु इयर ब्राइटनिङ वाइन जस्ता विभिन्न नामले चिनिन्छ। अन्य मदिराहरू जस्तो नभई यो सामान्यतया चिसोमा बनाएर खाइन्छ र सबै उमेरका मानिसहरूले मजा लिन सक्छन्। सामान्यतया रक्सी नपिउनेहरूले पनि यो रक्सी पिउने गर्दछन्। यसको अर्थ शुभकामना र वर्षभरि अशुभबाट छुटकारा पाउने भन्ने अर्थ छ। खुइफाल्गी सुललाई तातो नभई चिसो गरी खाने विशेषता छ। जो कोहीले पनि उमेर वा लिङ्गको ख्याल नगरी रक्सी पिउन नसक्नेहरूले समेत यो एक गिलास पिउन सक्छन्। नयाँ वर्षको पहिलो पूर्णिमा पूर्ण चन्द्रमाको अवलोकन गर्दै वरदान पनि माग्ने र मिठो खानेकुरा खाने भएकोले कानमा संक्रमण रोक्न भने चाहिँ कान केही नराम्रो नहुनबाट र कान चम्किलो बनाउने आशामा पिउने गर्छन्। केही कानमा संक्रमण नहोस्, नराम्रो नहोस्, चाहिँ कान चाहिँ चम्किलो होस् भन्ने एउटा अर्थले चाहिँ यो कोरियनहरूले यो रक्सी पिउँछन् भनेर सम्झिने। यसको लुक्स बनावट यस्तो हुन्छ है। अनि त्यही भएर यो इक्जाममा आउन सक्ने भएको भएर तपाईँलाई चाहिँ यो काम लाग्न सक्छ। त्यही भएर अब यो चाहिँ हेरेर जानु होला। एकचोटि हेर्नुभयो भने यो चाहिँ बिग्रिन्न जहाँसम्म यो विश्वास मैले लिएको छु। र पुनः अरू सम्भावित अर्थात् इक्जाममा आउने आएका खालका भिडियोहरू ल्याएर पुनः अर्को भिडियोमा म अर्को विषयवस्तु जोडेर अर्को विषयवस्तु ल्याएर अर्को भिडियोमा उपस्थित हुने बाचा गर्दै यो भिडियोबाट ओझेल पर्छु। र जाँदा जाँदै तपाईँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु, कृपया यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने विनम्रताका साथ हार्दिक अनुरोध व्यक्त गर्दछु, यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। 감사합니다. नमस्ते।